राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेको बारेमा आयो यस्तो खबर। सन्दिप बारे आइसिसीसँग क्यानको यस्तो सहमति, वेस्ट इन्डिजमा भए पनि खेलाउने सोचिरहेका छौँ क्यान। दर्शकवृन्द, क्रिकेटर सन्दिप लामिछानेको बारेमा यस्तो खबर सार्वजनिक भएको छ। गत जेठ 2 गते पाटन अदालतबाट सफाई पाएका क्रिकेटर सन्दिप लामिछानेको अमेरिकाले भिजा नदिएपछि यति बेला भने क्यान र खेलकुद मन्त्री क्रिकेटर सन्दिप लामिछानेको भिजा मिलाउनको लागि निकै नै पहल गरिरहेका छन्। बुधबार क्रिकेटर सन्दिप लामिछाने अमेरिका जानको लागि तयारी भइरहेका थिए, तर क्रिकेटर सन्दिप लामिछानेको अमेरिकाले भिजा अस्वीकृत गरिदिएपछि यति बेला भने क्रिकेटर सन्दिप लामिछानेका समर्थकहरू निकै नै आक्रोश बनेका छन्। टी20 विश्वकपमा क्रिकेटर सन्दिप लामिछानेले सहभागी हुन पाउने या नपाउने भन्ने विषयमा अझै पनि अन्यल कायमै रहिरहेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नावली बुझाउने अन्तिम समय नजिकै गर्दा पनि सन्दिप लामिछानेको भिजाको बारेमा अझै पनि टुङ्गो नलाग्न सकेको हो। क्रिकेटर सन्दिप लामिछानेको भिजा मिलाउनको लागि बिहिबार परराष्ट्रलाई पत्र लेखेको थियो। बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले सन्दिप लामिछानेको निलम्ब फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने राष्ट्रिय टोलीमा समावेश गराउने पहल सुरु गरेको थियो। तर अमेरिका जानका लागि सन्दिप लामिछानेको भिसा स्वीकृत हुन भने अझै पनि सकेको छैन। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यति बेला सरकारले नै सन्दिप लामिछानेको भिसाको पहल गरिरहेको जानकारी दिएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भट्ट श्रेष्ठ नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काको कुराकानीपछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दिप लामिछानेको भिसा उपलब्ध गराउन आवश्यक सहजीकरणका लागि अनुरोध गर्दै पत्र पठाइसकेको छ। यता सन्दिप लामिछानेको विषयमा सङ्घ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी बीच पनि एक खालको सहमति भएको रातोपातीलाई जानकारी दिएका छन्। हाल बुझाउनु पर्ने 15 जना खेलाडीहरूको अन्तिम सूचीमा 14 जना खेलाडीहरूको सूची मात्र बुझाउने र सन्दिप लामिछानेको विषय टुङ्गो लागेपछि 15 खेलाडीको टुङ्गो लगाउने आइसिसीसँग एक खालको सहमति भएको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिएका छन्। यस विषयमा सङ्घको भन्दा पनि अमेरिकाले भिजा नदिँदा समस्या आएको जिकिर गरेका छन्। त्यही भएर अन्तिम समयमा पनि भिजा आयो भने पनि सन्दिप लामिछानेलाई टोलीमा सहभागी गराउन सकिने आइसिसीले बताएको चन्दले जानकारी दिएका छन्। यता अमेरिकाको भिजा नआएको वेस्ट इन्डिजमा मात्र भए पनि सन्दिप लामिछानेलाई खेलाउने विषयमा कुराकानी भइरहेको चन्दको भनाइ छ। नेपालले दक्षिण अमेरिका र बङ्गलादेश विरुद्ध खेल वेस्ट इन्डिजमा खेल्ने तालिका बनाएको छ। दर्शकवृन्द, विगत लामो समयदेखि क्रिकेटर सन्दिप लामिछानेले बलात्कार जस्तो जघन्य अपराधको मुद्दा जेठ 2 गते सफाई पाएसँगै क्रिकेटर सन्दिप लामिछाने आइसिसी टी20 विश्वकप खेल्नको लागि अमेरिका जानको लागि निकै नै तयारी गरिरहेका छन्। तर क्रिकेटर सन्दिप लामिछानेको भिजाको बारेमा भने अमेरिकाले अस्वीकृत गर्दै आइरहेको छ। हिजो सामाजिक सञ्जालमा क्रिकेटर सन्दिप लामिछानेको अमेरिकाले भिजा दियो भन्दै सामाजिक सञ्जालभरि फोटो र भिडियोहरू निकै नै भाइरल बनिरहेको थियो। यथार्थमा त्यो सबै भरम भएको सन्दिप लामिछानेले जानकारी दिएका छन्। सन्दिप लामिछानेले अमेरिकाले भिजा नदिए पनि वेस्ट इन्डिजमा खेलाउने क्यानले तयारी थालेको छ। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला।